गल्याङ जेसिसले पत्रकार राधाकृष्ण डुम्रे सहित 3 जनालाई सम्मान गरेको छ। स्याङ्जाका क्रियाशील पत्रकार डुम्रेलाई गल्याङ जेसिस प्रभावशाली युवा पत्रकारिता पुरस्कार प्रदान गरिएको हो। 2 दशकभन्दा धेरै समयदेखि पत्रकारितामा सक्रिय रहनुभएका डुम्रे पत्रकार महासंघ स्याङ्जाका निवर्तमान उपाध्यक्ष तथा प्रेस युनियन गण्डकी प्रदेशका लेखा समिति संयोजक हुनुहुन्छ। यस्तै अर्जुन चौपारी गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीलाई गल्याङ जेसिस प्रभावशाली युवा पुरस्कार प्रदान गरिएको छ। गाउँपालिकाको समग्र विकास र युवा पुस्ताका लागि प्रेरणादायी काम गरेको भन्दै तिवारीलाई पुरस्कृत गरिएको गल्याङ जेसिस वर्ष 2024 का अध्यक्ष खगेन्द्र भण्डारीले जानकारी दिनुभएको छ। कार्यक्रममा लोकगायक विक्रम परियारलाई लोक सङ्गीतका क्षेत्रमा पुर्याएको योगदानको सम्मान गर्दै पुरस्कार प्रदान गरिएको छ। तिनैजनालाई गल्याङ जेसिसको सातौं पदस्थापनाको अवसरमा गल्याङ नगर प्रमुख गुरु प्रसाद भट्टराईले पुरस्कृत गर्नुभएको हो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख भट्टराईले युवाहरूलाई सामाजिक तथा आर्थिक प्रगतिमा जोड्न जेसिसको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। गल्याङ जेसिसका मानार्थ सदस्य समेत रहनुभएका मेयर भट्टराईले जेसिससँग मिलेर युवा सशक्तिकरण र व्यावसायिकताका क्षेत्रमा काम गरिरहेको पनि बताउनु भएको छ। कार्यक्रममा अर्जुन चौपारी गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले युवाहरूको क्षमता विकासमा जेसिसको महत्त्वपूर्ण भूमिका भएको बताउनु भएको छ। सो अवसरमा नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष अभिषेक दुलाल, वालिङ जेसिसका पूर्व अध्यक्ष तथा वालिङ बहुमुखी क्याम्पसका प्रमुख भीमप्रसाद पङ्गेनी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा वर्ष 2024 का अध्यक्ष खगेन्द्र भण्डारीले युवाहरूको सक्रियताका कारण नै स्थापनाको छोटो अवधिमा नै गल्याङ जेसिसले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताउनु भएको छ। अध्यक्ष भण्डारीले आफूले एक वर्षमा गरेका क्रियाकलापका बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा वर्ष 2025 का अध्यक्ष ज्ञानेन्द्र पाठक सहितका पदाधिकारीहरूको पदस्थापना गरिएको थियो। सो अवसरमा नवनिर्वाचित अध्यक्ष पाठकले आफ्नो एक वर्षको योजना प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा गल्याङ जेसिसका पूर्व अध्यक्ष देवेन्द्र देव खनाल, महासचिव साधना नेउपाने लगायतले बोल्नु भएको थियो।